तिमीले त सोचे त खाउँ खाउँ लाग्ने बनाएछ त।
यसमा ग्रेभी बनाएर ढिँडो खाने भनेर हामी बुढाबुढी तयारी गरिरहेको छु। चामल मात्रै कति खानु भनेर। अनि अब यस्तो नकाटिकन ल्याएको वहाँबाट। अनि अब यहाँ चाहिँ अब अहिले काट्ने हो। अनि त्यहाँबाट आफ्नो इच्छा अनुसार सानो खाने, ठुलो खाने कि चोक्टा त्यस्तो मिलाएर काटेर पकाएर खाने हो। यहाँ दुध पनि उम्लिँदैछ चिया खानु भनेर। मासु पाक्दैछ। अब यहाँ अचारको लागि गोलभेडा। अनि अब फेरि चिया पनि खानु पऱ्यो कि, चिया नखाए त बिहान त जाडो हुने कि। अनि तातो चिया घरप घरप खानु पऱ्यो, नुन चिया। मिठो। ल, ए राम्रो पिनिने क्या हो यो, पिन्ने पिन्ने तर होस् यस्तै। अब चाहिँ पाकी चाहिँ पाकी है पाकी। ल, ओहो, कस्तो राम्रो छ। चलक्क पाक्यो। अब चट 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 काटेर पर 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 काटेर यति भएछ ल। यहाँ मासुहरू काट्नु त, मासु र के भन्छ ऊ चाहिँ काट्नु त, यो सलादहरू। अनि यहाँ म तरकारी पकाउँछु। हो, त्यसो अँ, भयो, भयो।
भयो?
हो, त्यस्तो। हो, त्यो पनि त्यसै गरेर। अनि यो छ नि लामो तन्द्रो तन्द्रो, त्यो चाहिँ झिक्नु क्या।
ल। ल, ल। कस्तो तान्दा यार?
झिकेको। प्याज, गोलभेडा, खोर्सानी, लसुन बनाएर अचार बनाएको। ए, अलिक पिसिनु छ। वाउ, दामी दामी भएछ, दामी। पाकेछ लु ग्रेभी बनाएको। गेराको लाउने लास्टै राम्रो क्या। मैले चाहिँ यसरी खान्छ, यसरी गेराको लाएर खाएको केरो अचार बनाएको चाहिँ साह्रै मिठो हुन्छ। हरियो केरो हो कि। ल, यो चाहिँ मिठो हुन्छ। यहाँ चाहिँ धुलो धुलो चाहिँ यसलाई पुस्नुपर्ने हो कि हो? भाँचिन्छ है। ल ल ल ल, भएको छ। कति हाँगा पलाइरहेको छ। यसरी उठेछ नि, यस्तो मिठो हुन्छ।
फापर र कोदोको ढिँडो मजाले मस्काएर जारमा है, के अरे पोकको ग्रेभी अनि साग अचार मा लास्टै मिठो हुन्छ। ल खानु चाहिँ मिठो हुन्छ साथीभाइ। यो ढिँडो पकाउनु र मस्काउनु चाहिँ साह्रै गाह्रो हुन्छ कि। ए ल पाकेँ, अब चाहिँ अलिकति घप्प छोपिदिन्छु, त्यहाँबाट मसक्क भएर पाक्छ। ल यतासरी देखाउनु है, यहाँ चोचेको मासु यसरी।
दिएर पनि ढिँडो बनायो। आम्मामा, यो भुँडी खाइसक्छ त। ए, छुट्टै बनाएछ है।
ल सुरु गरौँ है। भन्दा अगाडि चाहिँ सबैलाई नमस्कार छ मेरो होइन, सुन्तली मुकबाङबाट तपाईँहरूले मन पराएर हेरिदिन्छ भन्ने विश्वास गरेको छु। अहिले हामी खान लागिरहेको छु, तपाईँहरू पनि होला खाँदै हुनुहुन्छ कि खाइसक्नुभयो अब होइन, आफ्नो ठाउँ अनुसार हुन्छ अनि आफ्नो आफ्नो देश अनुसार। अनि यस्तो बनाएको मैले पोकको मासु यसरी, अनि साग, अनि फापर र कोदोको पिठोको ढिँडो हो। अनि यहाँ सलाद भइहाल्यो, अनि यो अचार, अनि यो दही, अनि ग्रेभी बनाएको छ यसरी, अनि यसरी खान्छु। अनि साग पनि अब थप्नलाई खाइसक्यो भने भनेर साग पनि ल्याएको छु। अनि खोर्सानी नभए चाहिँ मलाई हुँदै हुँदैन, त्यही भएर खोर्सानी खान्छु। ल त अब सुरु गरेँ है, सबैलाई खायौँ है त। अब सुरु गऱ्यौँ। ल।
ल, तिमी अचार चाहिँ आफ्नो खुसी लगाऊ।
अचार चाहिँ
म हातले खान्छु ल आज चाहिँ।
हातले खाएको राम्रो हुन्छ के?
थाहा तर मलाई तातो हुन्छ हौ हातले खाँदा चाहिँ, के गर्नु अब?
कसम अहिले त तातो आगोमा पकाएपछि तातो भइहाल्छ त नि। अचार कस्तो भयो हेर्नु है त। एकदम राम्रो। साग पनि।
कठोर बनाउँछु यता तिमीलाई आज। आज दिन नम्बर वान बनाएछ भाइ, तर सधैँ बनाउँछु म त। आजको तिम्रो यो कसरी बनायो एकदम दामी छ।
दामी।
लास्टै मिठो छ साँच्चै। यो कडी लास्ट।